उता आएको छैन नि केही।
यहाँ चाहिँ यसरी सल बाँध्यो भने मागेको कुराहरू पाइन्छ भन्ने छ। अनि यो चाहिँ संसारी माई हो, यो चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र अनि तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। यो चाहिँ गेट हो संसारी माईको।
हेलो एभ्रिवान, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म चाहिँ रङ्गेलीको संसारी मन्दिर जाँदैछु। अनि तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, साथ सपोर्ट र माया गरिदिनु होला।
उता आएको छैन नि केही। यो पुल चाहिँ मैनाबारीदेखिको होक्लाबारी जोडिने पुल हो। यहाँ चाहिँ मान्छेहरूलाई आउजाउ गर्नको लागि सहज होस् भनेर राखिएको हो। यो चाहिँ चिसाङ खोलामा राखिएको को झोर्लुङ्गे पुल हो। यो चाहिँ लगभग 100देखि 200 मिटर जस्तो लामो रहेको छ यो पुल चाहिँ, र धेरै हाइटमा पनि रहेको छ यो पुल चाहिँ। तपाईँहरू पनि आएर हेर्न सक्नुहुनेछ नजिकमा हुनेहरूले। यहाँ चाहिँ अङ्कलले बाटो छेकिदिनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रस गर्ने बाटो पनि छैन नि त, एकजनादेखि अर्कोजना चाहिँ मरेर कट्ने पुल रहेको छ। अलिकति ठुलो भएको भए चाहिँ सजिलैसँगले क्रस गर्न सकिने थियो, तर सानो भएको कारणले चाहिँ क्रस गर्नलाई अलिक गाह्रो भएको कारणले चाहिँ अब चाहिँ अङ्कलले साइड दिइसक्नु भएको छ। अब चाहिँ म यहाँदेखि जानेछु सरसँगले। अब चाहिँ हामी दरबेसादेखिको भित्री बाटो हुँदै संसारीमाई जानेछौँ। अनि यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ एक्सर्साइज गर्नको लागि राखिनु भएको छ। र अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ स्कुल रहेको छ। यो बाटो चाहिँ पिच गरेको चाहिँ भर्खर भर्खरै हो, लगभग त्यस्तै एक वर्ष जस्तो भयो होला। र अनि यो धानहरू यो बाटोमा सुकाउने चाहिँ राम्रो चिज चाहिँ होइन, किनभने एउटा सानो क्षति हो, दुर्घटना भयो भने ठुलो क्षति हुन पुग्छ।
अनि यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरा खेतै खेतको प्लटहरू कसैले
कसैको मात्रै रहेको छ यता चाहिँ, बस्ती खासै यहाँ चाहिँ छैन।
आमा
आमा बाउ गुमाउँछन् भने कसैले छोराछोरी, त्यसैले धान बाटोमा सुकाउने काम चाहिँ नगरौँ। तपाईँहरू यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने प्लिज अर्को पालिदेखि चाहिँ धान बाटोमा नसुकाइदिनु होला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अनि पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु पनि नबिर्सिनु होला। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरेर भन्नु पनि नबिर्सिनु होला। यतातिरको घरहरू देख्दाखेरि चाहिँ सानोको कुराहरू याद आउँछ। पहिले पनि हामीहरूको यस्तै नै खरको छानोले छाएको घरहरू थियो। यो गाउँमा पनि त्यस्तै नै घरहरू छन्, तपाईँहरूलाई म देखाउने नै छु। मेरो बालापनहरू पनि त्यस्तै खरको छानो अनि लिपेको भित्ताहरूमा नै गएको थियो। त्यो भएर चाहिँ यो गाउँ चाहिँ हेर्दाखेरि पहिलेको मेरो बालापन बिताएको घरहरूको यादहरू आउँछ। यता पनि सबै नै यता चाहिँ धानै मात्रै सुकाएको छ। अनि अलिकति ठुलो गाडी आयो भने चाहिँ क्रस गर्ने ठाउँै हुँदैन क्या यतातिर चाहिँ। अनि त्यो भएर चाहिँ धानहरू चाहिँ बाटोतिर नसुकाइदिनु होला। मेरो चाहिँ एमआरबी दाईसँग राइडमा जाने ठुलो सपना छ। अब अब त्यो सपना चाहिँ कहिले पुरा हुने हो त्यो चाहिँ मलाई थाहा छैन, तर एक दिन न एक दिन चाहिँ अवश्य एमआरबी दाईसँग राइडमा जाने नै छु भन्ने चाहिँ विश्वासको साथ अगाडि बढिरहेको छु। अब हेरौँ, भाग्यले साथ दिएछ भने चाहिँ एमआरबी दाईसँग चाहिँ राइडमा जाने नै छु जसरी भए तापनि। अनि म चाहिँ एमआरबी दाईको चाहिँ बिग फ्यान हो। एमआरबी दाई चाहिँ पहाडहरूतिर धेरै गइरहनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ मलाई पनि पहाडतिर जानलाई चाहिँ धेरै नै मन लागेको छ। अब कुनै दिन कुनै समय एमआरबी दाईसँग पनि भेट हुन्छ होला सायद, भयो भने चाहिँ एमआरबी दाईसँग राइडमा जाने चाहिँ मेरो पनि ठुलो सपना छ।
यो रङ्गेली छेउछाउ चाहिँ धेरै मात्रामा चाहिँ उखु खेती गरिने रहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ गाउँहरू। अब गाउँघरमा चाहिँ यस्तै नै हो सबै नै, हामीहरूको पनि यस्तै नै हुन्छ। परालहरू जताततै अब अहिले थन्काएन भने पछि बर्खामा चाहिँ परालहरू हुँदैन, त्यो कुहिएर जानेछ। त्यो भएर चाहिँ परालहरू चाहिँ अहिले जतन गरेर राख्नुपर्ने हुन्छ। अहिले नै जतन गऱ्यो भने पछि बर्खामा पानी झरी परेको बेलामा चाहिँ सजिलो हुनेछ। र उता देख्न सक्नुहुन्छ सबै यो चाहिँ उखु बारी मात्रै छ, उखु खेती गरिने रहेछ। र यता तोरी हान्नु भएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ उखु खेती गर्नुभएको छ। र यहाँ चाहिँ केही ठाउँमा चाहिँ मकैहरू रोप्नु भएको छ। उखु चाहिँ एकचोटि रोपेपछि 2-3 वर्ष त्यो काटो ओरो फेरि पलाउँछ, फेरि काटो फेरि पलाउँछ। त्यो भएर चाहिँ उखु खेती चाहिँ गरिरहनु भएको छ यहाँ चाहिँ। भने यतातिर चाहिँ मकै र तोरी लगाउनु भएको छ। रङ्गेली साइडतिर पनि यो कृषिको लागि चाहिँ धेरै सुविधाहरू रहेको छ, पानीहरू प्रशस्त मात्रामा रहेको छ। पानीको चाहिँ यता पनि कुनै कमी हुँदैन। कुनै ठाउँमा बोर्डिङ राखिएको छ भने कुनै ठाउँमा चाहिँ सिँचाइले पानीहरू प्रशस्त मात्रामा छाडिदिएको छ। यता देख्न सक्नुहुन्छ यो चाहिँ सबै खेती गर्न कृषिको लागि यो कृषि योग्य जमिनहरू रहेको छ सबै, र त्यही नै गरिरहनु भएको छ यहाँको गाउँवासीहरूले। हामीहरूको नेपालमा चाहिँ आधी जनसङ्ख्या चाहिँ सबै कृषिमै आधारित रहेको छ। अब मै पनि कृषिमै आधारितै रहिरहेकै छु अझैसम्म। कि विदेशमा भर पर्नु पर्यो कि कृषिमै भर पर्नुपर्ने हुन्छ हामी नेपालीहरूले चाहिँ। उता देख्दै गरेको त्यो चाहिँ बियर फ्याक्ट्री हो, त्यहाँ चाहिँ बियरहरू त्यहाँ चाहिँ बन्ने गर्दछ बियर फ्याक्ट्रीमा। यता चाहिँ देख्न सक्नुहुन्छ सबै खेत कृषि योग्य जमिनहरू धेरै मात्रामा रहेको छ। रङ्गेली साइडमा चाहिँ सब समथर र अरू पहाडी भेग जस्तो हुँदैन, त्यो तह तह यहाँ चाहिँ सबै एकै नासको हुन्छ छ भने यता चाहिँ गोदाम रहेको छ। यहाँ चाहिँ वस्तुहरूको चोकरहरू, दाना पानीहरू पाइने गोदाम रहेको छ यहाँ चाहिँ। अब चाहिँ केही समयपछि चाहिँ बिजुली अफिस उता देख्दै गर्नुभएको त्यो पहेँलो पहेँलो देख्दै गर्नुभएको त्यो चाहिँ बिजुली अफिस हो। हामी बत्तीहरूको बिल तिर्ने आउने ठाउँ चाहिँ यही बिजुली यहीँ आउनुपर्छ, किनभने हामीहरूतिर चाहिँ छैन कुनै पनि अफिस, त्यो भएर चाहिँ हामी यहीँ आउनुपर्ने हुन्छ बिजुली अफिसको लागि चाहिँ।
अब चाहिँ रङ्गेलीको मेन हाइवे निस्किन आँटेको छौँ। अब चाहिँ हामी रङ्गेलीदेखिको विराटनगर जोडिने रोड चाहिँ निस्किसकेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँको रोड चाहिँ जानेको जाने आउनेको आउने नै छ हैन, दुई दुई लाइनको रोड रहेको छ। अनि यस जानेको जाने आउनेको आउने रोड भयो भने चाहिँ दुर्घटना हुने सम्भावना धेरै कम्ती हुन्छ। त्यो भएर चाहिँ सबैतिर नै आउने जानेको जाने र आउनेको आउने नै दुई लाइनको बाटो बनाउँदा चाहिँ धेरै नै राम्रो हुन्छ। र अनि अब हामी चाहिँ फाइनल्ली संसारी मन्दिर पुग्नै आँटिसकेका छौँ। अब केही समयपछि नै हामी चाहिँ संसारी माईको मन्दिर पुग्नेछौँ। अनि त्यहाँको तपाईँहरूलाई के कस्तो छ भनेर पनि देखाउने नै छौँ। भिडियोमा चाहिँ जोडिरहनु चाहिँ नबिर्सिनु होला र तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो विचार पनि कमेन्ट गरेर भन्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी संसारी मन्दिर पुगिसकेका छौँ। यहाँ चाहिँ यो देख्दै गर्नुभएको चाहिँ संसारी माईको। अब हामी चाहिँ यहाँ बाइक पार्किङ गरेर चाहिँ जानेछौँ संसारी मन्दिरभित्र, तपाईँहरूलाई पनि देखाउनेछौँ। अब चाहिँ यहाँ चाहिँ बाइक पार्किङ गरेर यो चाहिँ तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ यहाँ चाहिँ पूजा गरेर आएर प्रसादहरू खाने ठाउँहरू हो। यो चाहिँ तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ यो चाहिँ उतादेखि पूजा गर्ने ओर्ने अनि त्यहीँ बनाउने। यहाँको चाहिँ केही भाकलहरू गरेको हुन्छ, बोकाहरू। यहाँदेखि यो मन्दिरको चाहिँ घर लान मिल्दैन, यहीँ बनायो अनि यहीँ खायो सकोरो अनि चाहिँ यहाँदेखि घर गयो। यहाँको चाहिँ मन्दिरको त्यो विशेषता रहेको छ। यहीँ भाकल बुझायो, यहीँ पकायो, यहीँ खायो अनि घर गयो रहेको छ। अनि यहाँ चाहिँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब चाहिँ म संसारी मन्दिरतिर तर्फ लाग्नेछु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अगाडि रहेको गेट चाहिँ संसारी मन्दिर छिर्ने गेट रहेको छ। अनि यहाँ चाहिँ तपाईँहरूको शनिबार र मङ्गलबार चाहिँ मेला जस्तै नै लाग्ने गर्छ। तपाईँहरू पनि आएर हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ संसारी माईको गेट रहेको छ भने अब यहाँदेखि सिधै गइसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई मेला जस्तै लाग्ने गर्छ शनिबार र मङ्गलबार चाहिँ। यता चाहिँ पूजाको सामानहरू पाइन्छ छ भने यता चाहिँ पानी जारहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रशस्त मात्रामा पूजाको सामानहरू र यहाँको लड्डु चाहिँ धेरै नै मिठो हुन्छ। अब चाहिँ हामी यो गेटदेखि भित्र छिरिसकेपछि चाहिँ हामी संसारी माईको दर्शन गर्न भित्र छिर्दैछौँ। यो चाहिँ तपाईँहरूले देख्दै गरेको संसारी माईको मन्दिर हो। यहाँ यो रुखको फेदोमुनि चाहिँ मन्दिरहरू रहेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तपाईँहरू पनि आएर यहाँको चाहिँ विशेषता के छ भने यहाँ चाहिँ आएर साँचो मनले मागेको कुराहरू पाइन्छ भन्ने भनाइ छ। त्यसैले यहाँ चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पूजा गर्नको लागि भिडभाडहरू आजभन्दा पनि शनिबार र मङ्गलबार चाहिँ धेरै नै भिडभाडहरू रहेको हुन्छ। कुनै दिन तपाईँहरूलाई म देखाउने नै छु शनिबार या मङ्गलबार आएर। यता पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खरै बन्दै रहेछ। र अनि यो तपाईँहरूले सल देख्दै हुनुहुन्छ नि, यो सल बाँधेर आफ्नो मनको चाहनाहरू मागेको चाहिँ पुरा हुन्छ भनेर भनाइ छ। यदि तपाईँहरू पनि आउन सम्भव हुन्छ भने चाहिँ आएर तपाईँहरूले चाहेको कुराहरू माग्न सक्नुहुनेछ। अब तपाईँलाई म वरिपरि घुमेर देखाउने छु यो मन्दिर। यो चाहिँ रुखको फेदमा रहेको मन्दिर हो संसारी माई चाहिँ। यहाँ चाहिँ रुखलाई वरिपरि घेरेर चाहिँ बिचमा चाहिँ रुखको फेदमा चाहिँ मन्दिर बनाएको छ।
देख्न सक्नुहुन्छ। अनि यो रुखको हाँगाहरूलाई चाहिँ यो बाँसले टेका दिएर चाहिँ अड्याउनु भएको छ। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुन्छ, धेरै नलुङ्गियोस् भनेर चाहिँ यो बाँसले अड्याउनु भएको छ हाँगाहरूलाई चाहिँ सबै नै, र ताकि मानिसहरूलाई घुम्न ओर्नलाई सजिलो होस् भनेर। यो चाहिँ रुखको फेद मुनि नै मन्दिर रहेको छ। यसमा चाहिँ यो संसारी माईको मन्दिर चाहिँ। अनि अब चाहिँ हामी घरतिर फर्किनेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ गेट चाहिँ यतापट्टिदेखि यस्तो देखिन्छ भने अब चाहिँ हामी निस्किसकेका छौँ मन्दिरदेखि घरतर्फ। अब रङ्गेली हुँदै हामी चाहिँ घर जानेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रङ्गेलीको रोडमा चाहिँ बिचमा फुलहरू रोपेर चाहिँ राम्रो बनाएको छ यो रङ्गेली नगरपालिकाले। र अब चाहिँ हामी सर रङ्गेली चोक हुँदै हुँदै हामी चाहिँ घर निस्किनेछौँ। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरेर भन्न पनि नबिर्सिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले डेली भ्लगहरू अपलोड गरिरहेको छु, गएर सबै भिडियोहरू हेरेर लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। यो रोडको बिचमा चाहिँ फुलहरू लगाएर बाँसले घेर्नु भएको रहेछ। यो यदि सायद गाईबस्तुले नखाओस् भनेर यो बाँसले चाहिँ घेर्नु भएको रहेछ। यो बाँसको हटाइदिने हो भने चाहिँ धेरै नै राम्रो रहेको छ। तपाईँहरू पनि आएर रङ्गेलीको छेउछाउ हुनुहुन्छ भने चाहिँ आएर भिजिट गर्न नबिर्सिनु होला। अब यहाँ चाहिँ आर्यघाट रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यो आर्यघाटमा चाहिँ फुलको बगैँचाहरू राखिएको छ भने अब चाहिँ केही समयपछि चाहिँ रङ्गेली चोक पनि पुग्ने नै छु। अनि तपाईँहरूलाई त्यहाँ पनि देखाउने छु के कस्तो छ भनेर। भिडियोमा अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। यो बिचको रोड बिचको फुलहरूको चाहिँ बाँस हटाइदिने हो भने यदि दामी देखिनेछ र पनि यतिको नै दामी देखिरहने छ। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि रङ्गेलीदेखिको दलेलीसम्मको भिडियो अपलोड गरेको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ रङ्गेली चोकको सम्मको मात्रै छ यो भिडियो चाहिँ। तपाईँहरूले यो रोडको छेउछेउमा पनि बिरुवाहरू भर्खर भर्खरै लाउनु भएको रहेछ। अनि यहाँ चाहिँ पेट्रोल पम्प रहेको छ यतापट्टि चाहिँ भने। अब चाहिँ हामी केही समयपछि नै रङ्गेली चोक पुग्नेछौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराइरहेको छ। चोक चोकमा चाहिँ यदि नेपालको झन्डाहरू चाहिँ राख्नु नै पर्ने हो के, हरेक चोकमा एउटा नेपालको झन्डा चाहिँ राख्यो भने चाहिँ धेरै राम्रो देखिनेछ। किनभने नेपालको झन्डा त नेपालको लागि त सानो हो नि त, त्यो भएर चाहिँ हरेक चोकमा नेपालको झन्डा राख्नु धेरै नै राम्रो हो। रङ्गेलीमा चाहिँ धेरै मात्रामा मन्दिरहरू पाउन सकिन्छ। काली मन्दिर भयो, दुर्गा मन्दिर भयो, अनि शनि मन्दिरहरू भयो, धेरै मात्रामा मन्दिरहरू पाउन सकिन्छ। तपाईँहरू पनि आएर भिजिट गरेर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। अगाडि रहेको मन्दिर देख्दै हुनुहुन्छ। यदि यहाँ चाहिँ तपाईँहरूले ड्रोन सट हान्नुभयो भने चाहिँ धेरै राम्रो देखिनेछ। यहाँ चाहिँ मन्दिरहरू धेरै भएर पनि होला सायद धेरै नै राम्रो देखिन्छ ड्रोन सट हान्दा चाहिँ। मसँग चाहिँ त्यो ड्रोन छैन, त्यो भएर चाहिँ क्यामेराले नै खिचिरहेको नै छु। यो चाहिँ देख्दै गर्नुभएको चाहिँ दुर्गा मन्दिर हो। यो चाहिँ दुर्गा मन्दिर रहेको छ। अनि अगाडि अब चाहिँ रङ्गेली चोक आइसकेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी यहाँदेखि मासतिर लाग्नुपर्ने हुन्छ मेरो घर जानको लागि चाहिँ। अगाडि देख्न सक्नुहुन्छ, अगाडि चाहिँ देखिँदै गरेको चाहिँ काली मन्दिर हो, देख्न सक्नुहुन्छ। काली मन्दिर चाहिँ ठुलो रहेको छ अनि काली मन्दिरको छेउमा चाहिँ शुद्ध पानी भनेर लेखेको छ। हरेक ठाउँमा चाहिँ यो पानी र शौचालय चाहिँ चोक चोकमा राख्नुपर्ने हुन्छ, किनकि ट्राभल गर्ने मानिसहरूलाई चाहिँ सजिलो हुनेछ दिसा पिसाब गर्नको लागि। रङ्गेली चोकमा चाहिँ देख्न सक्नुहुन्छ ओल्लो साइड र पल्लो साइड बिरुवा राखेर चाहिँ यस्तो दामी भएको छ। अनि यहाँ चाहिँ जाडोको लुगाहरू प्रशस्त मात्रामा देख्न सक्नुहुनेछ। यता र उता दायाँ दुवैपट्टि चाहिँ पसलहरू रहेको छ। रङ्गेलीको भिडियो चाहिँ योभन्दा अगाडि पनि हालिसकेको छु, त्यहाँ गएर पुरा हेर्न सक्नुहुनेछ। रङ्गेलीको भयो, रङ्गेलीदेखिको कानेपोखरीसम्मको नै मैले योभन्दा अगाडि चाहिँ अपलोड गरिसकेको छु। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि मन्दिर रहेको छ, शनि मन्दिर। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गरेर भन्नु नबिर्सिनु होला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु पनि नबिर्सिनु होला। यो चाहिँ हस्पिटल लाइन हो, यहाँ चाहिँ रङ्गेलीको हस्पिटल रहेको छ। यहाँ यो चाहिँ तपाईँहरूको रङ्गेली हस्पिटल हो, देख्न सक्नुहुन्छ। अनि अगाडिको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो दामी देखिएको छ नि। यहाँ चाहिँ बाटोहरू पनि सफाहरू राखेको छ। यो चाहिँ सबभन्दा पुरानो मन्दिर हो। यहाँ चाहिँ सफा बाटोहरू पनि धेरै नै सफा रहेको छ, देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ लुगाहरू लिइरहनु भएको छ। अनि वल्लो छेउ र पल्लो छेउ बिरुवा लगाएको कारण चाहिँ झन् धेरै नै सुन्दर देखिएको छ। यदि कानेपोखरी गाउँपालिका र रङ्गेली नगरपालिका मिलेर चाहिँ यसरी नै रोडको साइड साइडमा बिरुवाहरू लगाएर कलर लगाइदिने हो भने चाहिँ धेरै नै राम्रो देखिनेछ। यो चाहिँ रङ्गेली नगरपालिकामा पर्दछ भने देउरी खोलादेखि उता चाहिँ कानेपोखरी गाउँपालिका पर्छ। रङ्गेली नगरपालिकाले चाहिँ अहिले धेरै नै विकास गरिसकेको छ। अनि अब चाहिँ हामी केही समयपछि नै घर पुग्नेछौँ। यो अगाडि रहेको डाँडामा चाहिँ एउटा पुल छ, त्यो पुल चाहिँ डाँस खोलाको पुल हो। र अनि यो पुल मुनि एउटा मन्दिर छ, त्यहाँ उयो मन्दिर चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै फिनिसिङ, यो मन्दिरको चाहिँ भर्खरै फिनिसिङ भएको हो, देख्न सक्नुहुन्छ। यो पुल चाहिँ डाँस खोला मुनि बग्दै गरेको चाहिँ डाँस खोला हो, त्यो पुल हो यो चाहिँ। यो मन्दिर चाहिँ देख्न सक्नुहुन्छ, दामी छ, खोला नजिकै पनि छ। अनि अगाडिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ देख्न सक्नुहुन्छ घरहरू। अहिले रङ्गेली नगरपालिकाले चाहिँ धेरै नै विकास गरिसकेको छ। सानो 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 बाटोहरू पनि धेरै खोलिएको छ यहाँ चाहिँ। अनि यताको घरहरू चाहिँ पहिले हामीहरूको गाउँतिरकै जस्तो घरहरू रहेको छ, सानो सानो भित्तामा माटोले लिपेकोहरू मात्रै रहेको छ यो रङ्गेलीको छेउमा चाहिँ। अनि यो बाटोघाटोमा चाहिँ धानहरू नसुकाएको राम्रो, यो धानहरू सुकाउने काम चाहिँ नगरिदिनु होला, किनभने सानो क्षति, सानो दुर्घटनाले ठुलो क्षति हुन पुग्छ। त्यो भएर चाहिँ यो रोडको छेउछाउ चाहिँ धानहरू नसुकाइदिनु होला। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ
अबदेखि चाहिँ नसुकाइदिनु होला धानहरू कहिले पनि। यहाँ चाहिँ पहिले पहिले हाम्रो घर पनि सबै खरले छाएको र यसरी नै भित्ता लिपेको घरहरू थियो। अहिले चाहिँ राम्रै छ।